हेलो गुड मर्निङ हजुरहरू सबैजनालाई। आज चाहिँ यहाँनिर छ शिलादिदीलाई उता बाहिर पठाइदिने सुकुटी, अनि हामीलाई पनि छ यहाँ मिक्स मार्क्स। आमाले यता बनाइदिँदै हुनुहुन्छ। समरिया चाहिँ उहाँ खेलिरहेछ। यो स्ट्रबेरी चाहिँ माथि फलेको थियो के। लौ सामु welcome. ल यहाँनिर चाहिँ आमामा खुलाई पनि दिने हो। मम्मीलाई चाहिँ छैन अनि खाऊ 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 खाऊ, म खाँदिनँ। उ त्यो चाहिँ बास्ना सुँगेर उहाँ हरहरी भइरहेछ खरिएर। यहाँ छोड्यो भने अहिले आगोले पोलेर भुत्ला सुत्ला सँगै डढी जान्छ र फेरि मजाले पाक्दैछ है शिला दिदी यसरी। आमा आमाको तरिका खतरा। ल यो चाहिँ यत्तिको भएको छ। उनीहरूले चाहिँ यो ड्राई नबनाउने अरे के, तरकारी खाने अरे, आलो आलै बनाएर बोसो मासु मिक्स भएको, त्यही भएर चाहिँ यत्तिकै निकालिदिइराख्छु मैले चाहिँ। अहिले फ्रिजमा हाल्छु अनि त्यसपछि टक्क प्याकिङ गरेर पठाइदिने हो। कस्तो दामी भएको आमा यो बोसो मासु त झन् ओहो नुन र खोर्सानीमा चप्लक्क डुबाएर कप्लक्क खाँदाखेरि धेरै नै हुन्छ होला, हामीलाई पनि राख्नुपर्छ आमा। फेरि धेरै लगिदिँदैन अरे नि त।
किन?
अनि मेरीले पनि फेरि उसको अचारहरू पठाइदिने अरे, अनि त्यही भएर के लग्दै त पठाइदिनु हुन्थ्यो, भरे लगेर एयरपोर्टतिर फ्यालिदियो भने त अनि यस्तो दुःख गरेको हुन्छ नि त।
ए फालिदियो भने अन्त नि न तँलाई न मलाई।
त्यही भएर त्यो लट हाल्नु अनि खाना खामै आमा।
यो हालिदिन्छु म। फेरि यो त यो नहाल है।
अलिक भएको छैन कि है त्यो चाहिँ। हामी पनि त्यसरी नै खाने कि तरकारी बनाएर हो, यत्तिकै बनायो हुन्छ कि आमा, धेरै ड्राई नबनाउने कि है। अनि एक लट छ, यो हालेर आउनु अनि म खाना रेडी गर्छु है। कि म हालिदिउँ,
हो म हाल्छु।
ढङ्ग बेसी छ फेरि बुहारीको। मैले धोएको के यो उयो चाहिँ के भन्छ सुकुटी चाहिँ ल्याएर ल सर्लक्क हालेर आउनुहुन्छ आमा चाहिँ, म खाना रेडी गर्छु। अब आज चाहिँ के गर्ने अरे सम्पन्न, तिमीले र मैले मिलेर आमालाई प्र्याङ्क गर्ने हो।
प्र्याङ्क।
मैले चाहिँ सम्पन्नलाई 50 रुपियाँमा किनिसकेको छु। सम्पन्नलाई मैले 50 रुपियाँमा किनिसकेको छु, उसलाई चाहिँ 50 रुपियाँमा डिल भइसकेको छ। उसँग चाहिँ मेरो
मलाई अरू केही छैन, 50 रुपियाँको चटपट चाहिन्छ होइन।
50 रुपियाँमा डिल, 50 रुपियाँमा डिल भइसकेको छ। अब प्र्याङ्क चाहिँ के कुरामा हुन्छ भनेर चाहिँ अहिले अब एकछिनमा हेर्नु होला।
अरू केही टपिक छैन, यो प्र्याङ्क त अलि
केही छैन, प्र्याङ्क त हो नि। उसले चाहिँ त्यो प्र्याङ्क नगरौँ मम्मी भनेर भन्दैछ उसले चाहिँ। मैले चाहिँ अब अघिदेखि मेरो उसमा दिमागमै त्यही चलिरहेको छ त अब, अनि फेरि अर्को उस गर्न गाह्रो हुन्छ नि त, त्यही भएको भएर चाहिँ त्यसै बनाऊँ के।
50 रुपियाँ दिने प्र्याङ्क नगर्ने रे।
प्र्याङ्क त हो नि, त्यो रियालिटी होइन के अरे, आखिरीमा जे भने रियल भए पो होइन। ओके
भिडियो खिचेपछि थाहा पाइहाल्छ नि प्र्याङ्क हो भनेर।
ओके कि नै ल।
हो ओके।
अनि मेरो छ त ल डन जस गिभ मी 5। एकदम एक्टिङ गर्नुपर्छ नि फेरि, 50 रुपियाँको त फेरि अगाडिको 5 पनि नपाउला फेरि।
अहिले त 50 रुपियाँमा के आउँछ र केही आउन्न होइन। म 50 रुपियाँमा त बिकेँ, तर 50 रुपियाँमा केही आउँदैन क्या हामीलाई थाहा छ।
ल यहाँ सुन, मैले भनेको भन्दा राम्रोसँगले तिमीले चाहिँ के भन्छ तिम्रो भित्रैबाट हुन्छ नि रियल एक्ट गर्यो भने चाहिँ तिम्रो 100 रुपिस दिन्छु होइन, अनि ठिकै गर्यो भने चाहिँ 50 दिन्छु हुन्छ।
ल
ल डन। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँ तोरीको साग र पोर्कको मासु है। धेरै बोसो रहेछ क्या यो चाहिँ। अनि यहाँनिर टमाटरको अचार, अनि यता पाइनएप्पल, अनि यो चाहिँ मुसुरीको दाल छ है। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है।
मुसुरीको दाल
मुसुरीको दाल यो भाँडो चाहिँ खानु चाहिँ उस हो कि, तर साह्रै तातो हुने के।
ताई
ल ल लिम है त, लिम होइन हालिसक्यौँ।
त नि हुन्छ, मुखमा त हाले होइन।
कितना आमाजी,
ताई
यो चाहिँ सिलौटामा पिस्नुभएको। आगो त बल्दैन होला नि बाहिर सुकुटीमा है आमा, सुकुटी बनाइरहेछ।
बोल्दैन।
अघि त कसरी हुरुरी बल्यो त्यो बोसो भएर होला है।
ठिक्क भइरहेछ अहिले त, ठिक्क गरिरहेछ। त्यो धेरै उर्साले त बलिहाल्छ नि।
आगो ठिक्क गर्नुभएछ। कस्तो भएछ साग? अलिअलि तितो भयो जस्तो लाग्थ्यो हौ साग त, कि कसो हो? हो
तोरीको सागको त तितै हुन्छ नि त।
होइन, म त अहिले तितो, यो त्यस्तो तितो भयो त थाहा पाएको थिएन है मैले त तोरीको त। कि तितै हुन्छ?
तोरीको त तितो हुन्छ। मुलाको र तोरीको बराबरै छ कि।
दामी भएको अचार त। कुन खुर्सानी हाल्नुभएको आमा तपाईँले अचारमा?
अस्ति मैले
इलामबाट ल्याएको हो?
इलामबाट ल्याएको खुर्सानी हालेको।
त्यसमा मिक्स रहेछ के खुर्सानी आमा, मिक्स छ के है त?
मिच छ, कोही कस्तै कोही कस्तै छ। एउटै रुखमा फलेको त भिन्दै हुन्छ नि। यो त
बेस सिजनको भएर नि हो क्या। दाउरा त टन्न रहेछ है आमा, अझै थियो होला है दाउरा त्यहाँ।
दाउरा कहाँ?
अघि हामीले ल्याएको के सुकुटी सुकाउने दाउरा
त्यहाँ त पाउँछ नि
कसरी किलो भन्छ आमा?
10 रुपियाँ।
किलोको?
किलोको 10 रुपियाँ।
तर दाउरा हेरेर हुन्छ होला नि त त्यो पनि फेरि होइन? कि सिँगे सिँगेको पनि त्यति नै भन्छ? ठुलो ठुलो पिसको क्या।
होइन होइन, 20 रुपियाँ किलो भने के हो? 20 रुपियाँ किलो भनेको अहिले शान्तिले त्यसो भनेको जस्तो लाग्थ्यो। तल त झन् 25 रुपियाँ 30 रुपियाँ किलो हो दिदी भन्थ्यो मन्दिरमा त।
दाल हाल्छु तपाईँलाई।
छ म त
20 रुपियाँ किलोले कति पऱ्यो एक बोराको आमा त्यो अघि ल्याएको कुराको?
320।
आमामामा है।
320 लियो।
तर टन्नै पुग्छ है त्यसले आमा, कि पुग्दैन?
हामीले मासु सेकाउन पुग्छ पुग्छ, झन्डै एक वर्षै हुन्छ।
फारो हुन्छ नि होइन? साग खानु है, 6 साग त्यहाँ हालिदिन्छु।
मतलब पुग्छ, भात दाल सबै पुग्छ।
तपाईँले बनाएको मुलाको चटनी खाम्ला भनेर ल्याइराखेको बिर्सेछु बाहिरै।
ए।
भोलि खानु पर्ला। तपाईँले चाख्नु भएको?
चाखेको छैन, बनाएर मात्रै राखेको।
अचारमा
अचार यहीँ छ।
टिमुर पनि हालेको तपाईँले?
तिम्रो नहालेको त अलि मिठो लाग्दैन मलाई त।
मासु धेरै खरिएछ क्या है, कुरुम कुरुम भयो आमा।
मलाई त यो ठिक मिठो लाग्छ।
ए यस्तो ठिक लाग्छ।
यो मनपर्छ मलाई त।
मासु धेरै खरिएछ, त्यही भएर त अनि त्यत्रो 1 किलो मासु यति पनि नभएको खरिएर के धेरै उस भएछ, बोसो धेरै थियो र मैले अलिक खरियाएको। त्यति साह्रो उस पनि नरहेछ, तितो पनि नरहेछ। म त तितो छ होला जस्तो लाग्थ्यो अलिक चाख्दाखेरि के, यस्तो पिर परिरहेको थियो। हाल्नु न मासु त। रेडी बनाएर राख्नु पऱ्यो क्या यसलाई।
हाम्रो आमा समाजको, आमा समाज अरे, हाम्रो लमजुङ समाजको ठुलो समाजको शनिबार जाने अरे पिकनिक।
हिजो सुनेको थिएँ मैले, फोन आएको थियो नि त हजुरलाई होइन?
सुनेको थियो? ए अँ अँ
ओके छ त नाम लेखाइदेऊ भने नि त तपाईँले।
अँ अँ
जान्नु न आमा, तपाईँलाई एउटा सिरियस कुरा गर्छु ल, हुन्छ कि हुन्न भन्नु न,
हुन्छ, के हो?
कसैलाई नभन्नु है ल।
किन भन्ने?
मलाई हाँस्न आइरहेको छ फेरि।
म त
म त त्यसरी कुरो भन्ने मान्छे होइन।
प्रमिस गर्नु नि त, ल यसो भन्नु त, नभन्नु है, ल भन्नु नि त।
भन्दैन।
मेरो एउटा लभ परेको छ एउटा मान्छेसँग, बिहा गरौँ भनेर भनिरहेछ कि उसले, के गर्ने होला है? मान्छे नि राम्रो छ के आमा,
तिमी
हिजो भनेको मम्मी त्यही हो,
के अरे?
यत्रो बच्चाहरू छोडेर तिमी जान सक्छ त?
त्यही हो।
अन्त अनि जाऊँ कि भनेर भनेको कि के गर्ने होला है भनेर तपाईँलाई त्यही भएर सोधेँ कि।
के काम मम्मी, के काम गर्छ नि त्यो मान्छे? तपाईँले हिजो भन्नु, हिजो आँटै आएन क्या मसँग।
तिमी एउटा मुढा लिएर बस न यहाँनिर तल। मैले उसलाई नि भनेको छु, सम्पन्नलाई नि भन्नु त मुढा।
सम्पन्नको बाउलाई, सम्पन्नको बाउलाई
सम्पन्नको बाउलाई होइन, यसलाई भनेको नानी सम्पन्नलाई, गोरेलाई।
सबै कुरा भन्नुभयो, के काम गर्छ त्यही भन्नु भएन त। भेटिहालेको भए त बङ्गरा सङ्गरा झारिदिन्थेँ मैले, होइन?
को हो, कहाँको हो, के जात हो?
के काम गर्छ,
बुटोलतिरको, बुटोलतिरको के
के जात? धोती?
कहाँ धोती हुने, नेवार हो।
के काम गर्छ
त्यही भएर अस्ति न्यु इयरमा म छिटो आएको थिएँ नि, त्यही भएर छिटो आएको के।
मम्मी?
सुन्नु
पक्का जाने हो।
के काम गर्छ मम्मी?
न,
के हो नि त्यो केटा के गर्छ? तोपे सोपे त होइन।
टोपी भनेको छु आमा,
तोपे भनेको सुई हाल्ने, गाँजा खाने, त्यस्तोलाई भन्छ तोपे।
तपाईँहरूले त्यही भनेको तुप्स के तुप्स।
त्यस्तो त होइन होला।
आजकल त्यसरी फसाउँछ मान्छेलाई। के को
1.5 वर्ष जति भयो कि चिनेको।
त्यही फेसबुकमा चिनेको त होला। फेसबुकमा त्यो ऊ खेल्दाखेरि, पब्जी खेल्दाखेरि।
सम्पन्नले नि जाउँ न त मम्मी, तपाईँ खुसी हुन्छ भने होइन, हो नि त, तपाईँ खुसी हुन्छ भने जानु, के भयो त भनेर भनेको छ कि।
म चाहिँ एक्लै बस्ने अरे कि
त्यसो भनेर भन्थ्यो। अनि सम्पन्नको बाउलाई नि भनेको जाऊ, जानु मन लाग्छ भने भनेर भनेको थियो कि। एउटा सम्पत्ति नलिकन जाँदाखेरि के फरक पर्छ र होइन आमा? होइन, सम्पत्ति मैले दुईवटा छोराछोरी जन्माइदिइहालेको छु होइन।
तिमीले बच्चा छोड्नै सक्छ? बच्चा छोड्नु सक्छ?
म त उसलाई छोड्नै सक्दिनँ, ऊ बिना त म बाँच्नै सक्दिनँ। तपाईँलाई मैले किन भनेको भनेर भन्नुहुन्छ नि, अब यत्रो वर्ष भइसक्यो हामीले दुईजना सँगै बसेको होइन, तपाईँलाई कुनै कुराहरू ढाँट्दैन नि त मैले होइन, त्यही भएर भनेरै जाँदाखेरि राम्रो हुन्छ नि त, किन ढाँटेर सुलुसुलु जानु भनेर के
त नि।
भनेर गयो भने राम्रो हुन्छ होइन त।
बच्चाहरू रोला,
रुँदैन, अब त ठुल्ठुलो भइसक्यो, किन रुने हो र? ऊ सम्पन्नले भनेछ त नि,
समरी सानै खाने।
समस्याहरू हुन्छ नि।
दाइले हेरिहाल्छ नि, उसको दाइले।
दिदीहरू सबैले भन्यो
सबैलाई भनिसकेको मैले।
त्यो फेसबुकमा फोटो होला नि, खै फोटो हेरौँ।
छोड न हात उयो भयो, अब मलाई मन परिसक्यो, अब के हेर्नु त अनि फोटो पनि, अब मलाई मन परिसकेपछि त होइन त।
होइन हो।
अति नै हाँसो लाग्यो। त्यस्तै प्र्याङ्क प्र्याङ्क
म त हुर्केर
मैले त पत्ता थिइनँ।
म त यस्तो हाँस उठिसक्यो, गाह्रो भइसक्यो, म त प्राङ गर्नु सक्दिनँ है।
म त झन् यस्तो गरेर नाकै खक्रो।
म त प्राङ
म त सजन हाँस्दाखेरि थाहा पाएको थिएँ। र नि तिम्रो बानी व्यवहार हेरेर मैले त्यो कुरा सोच्न सक्दैन नि त।
यस्तो अनि सचिन अनि बाबाले त्यस्तो कुरा भन्दै भन्दैन, जानै दिन्न बाबाले, कस्तो कुरा हो।
आमो त त्यसरी त के को पहिला जाँदा नि त्यसरी सासूसँग लोग्नेसँग भन्छ र भनेर जान्छ र त्यो त नहुने कुरा हो नि।
म त हुरुक्कै आयो तपाईँहरूले प्र्याङ्क गर्नु गर्नु भन्नुहुन्छ कि गाह्रो हुन्छ क्या मलाई प्र्याङ्क गर्नुलाई, म सक्दै सक्दिनँ, हाँसो कन्ट्रोल गर्नै सक्दिनँ है।
हाँसेको हाँसै हुन्छ भयो।
सम्पन्नले र मैले अघि सल्लाह गरेको थिएँ 5 मिनट जति चाहिँ आमालाई एकदम प्र्याङ्क गर्नुपर्छ भनेर भनेको थिएँ।
100 रुपियाँमा बिक्यो म।
उसलाई 100 रुपियाँ बिकाएको पनि काम भएन, मैले रियल एक्ट गर्नु सकिनँ के, म त सक्दै सक्दिनँ भने कस्तो हाँसो लागेर आमाले त्यसमा झन् सिरियस हुन्छ होला भनेर भनेको त के पो भन्यो, हो हेरेसी हुन्छ भो हो। म त हाँस उठ्यो।
के काम गर्दाखेरि मैले
पताउने भएको सिरियस हुन्छ त, पताएकै छैन त।
के पानी मैले के काम गर्छ
अब तिमी त्यसरी जान्छ भनेर मैले 10 आउँछमा 1 आउँछ नि सोचेको छैन, सोच्दैन मैले।
त्यो के भन्छ अरे, के काम गर्दाखेरि के भन्ने हो छोरा भन्दै मैले त पानीपुरी बेच्ने मान्छे भन्नु भनेको।
होइन के काम गर्छ भनेर त पक्कै नै सोच्नुहुन्छ होला आमाहरूले भनेर भन्दाखेरि चाहिँ के भन्ने होला भनेर सोचिरहेको थिएँ, भन्न लागेको थिएँ। मलाई त्यो भनेपछि स्योर म हाँस्छु भनेर चाहिँ मैले कन्ट्रोल गरेको, हाँस्नु रोक्नै सकिनँ भने कस्तो हाँसो लाग्यो। हो यस्तै हुन्छ क्या, प्र्याङ्क गर्नै सक्दिनँ म त नि।
शिला दिदीहरूलाई प्रियङ्का, ए शिला छेमाहरूले प्रियङ्का भन्छ।
अब बुढेसकालमा छोराको बिहा गर्नेलाई आमा पहिला जान्छ भन्दा चाहिँ कसले पत्याउँछ हौ।
कसले पताउँछ त्यो त नहुने कुरा हो नि।
बोल्दैन।
मैले पताउँदैन, मैले पताएको थिइनँ।
बाबाले यतिकै कहाँ छोड्छ सुरु कुरा,
अस्ति न्यु इयरमा गएको हाँस्दा हाँस्दा म त
के यही सोच्नु भएको थियो?
होइन त्यो सोचेको होइन, 12 बजे ठ्याक्क न्यु इयर मनाउँछ नि त, 12 बजे पछि नै 12 बजे नै हो नि त न्यु इयर मनाएर आउने खास त। 12 बजेसम्म बस्नु पऱ्यो भनेको त तिम्रो बाबा त बोल्नै छोड्यो, बोल्दा नि अर्कै अरू बेला अर्कै तरिकाले माया भनेर बोल्थ्यो भने त्यो बेलामा त ढिलो भएको थियो नि त, अलिकति 5-10 मिनट ढिलो भएको थियो
गर्छ, छिटो गर्छ।
होइन, त्यस्तरी होइन। ए ल ल ल मोबाइल अफ गरेर बस्यो भइहाल्यो नि, ए ल ल ल मैले बोल्दैछु, ऊ चाहिँ ए ल ल ल ल ल ल ल त्यसरी राम्रो त होइन बाहिर।
मलाई सोधेको थियो कि बाबाले कता गयो सता गयो, दुईचोटि फोन हानेको मलाई, एकचोटि मात्र फोन हान्दै दिन, दुईचोटि फोन हानेको त्यो दिन।
अनि
मलाई त तिमीलाई फोन गरेपछि गरेको थियो,
होइन मैले के भने
कन्च्याहरू छिटै आउँछ होला, बाहिर सबै ट्याकटिक चापी राम्रोसँग हालेर सुत्नु है आमा भन्थ्यो क्या।
मलाई के भन्थ्यो, ठ्याक्कै जानुभन्दा अगाडि न्यु इयरमा जानुभन्दा अगाडि मेकअप सेकअप गरेर बसेको थियो, अनि भिडियो कल गरेको थियो नि त, अनि यसरी हेरेर ओहो मेकअप त पुरा मरद छ त भनेर भनेको थियो होइन, न्यु इयर मनाउनु जानु लागेको भनेर भनेको भनेर ए ल ल छिटै गरेर छिटै आऊ है भनेर भने। अनि मलाई भरे कल नगर है तिमीले, अब क्राउड हुन्छ नि त उता त सुन्दैन नि त हल्लाले, फोन नगर है भनेर ल भनेर भने होइन। अनि ल कसम भन त भनेर, कसम ल म गर्दिनँ भनेर भने होइन। म त ढुक्क भयो नि त अब गर्दिनँ भनेपछि त, अब चाहिँ नगर्ने, अब मजाले मनाएर आउनु पर्ला न्यु इयर भनेर सोचेर त्यो प्लानिङमा गएको त यहाँबाट हलनचोक पुग्दा नपुग्दा फोन गरिसकेको थियो। गाह्रो।
एकछिनमा खान्छु।
यहीँ राखौँ है।
ल ह्यान्ड वास गर्नु नि त, म
हलन्चोक
मैले त
त्यतिकै राख्नु आमा त्यो।
त्यो उसो यो
यो
तपाईँलाई मेरो कुराले पिर लगाएर नरुचेको आमा,
होइन, यो बोसो धेरै रहेछ अनि लुनालाई दिने भनेर
मैले प्राङ्क गरेर तपाईँलाई नरुचेको त होइन नि।
होइन, मैले पताएको थिइनँ। अनि
मलाई भनेको भए मैले पनि पत्याउँथेँ नि।
म त आमाले पो त हो भनेर भन्दाखेरि त अनुहार हेर्दा त्यस्तो हाँस उठेको है, अब रिसाउनु पर्छ नि त होइन। आमाको चाहिँ रिसायो भने अनुहार कस्तो हुन्छ त्यस तिमीलाई थाहा छ? म
म त कहिले रिसाएको देख्दिनँ आमालाई त।
यसो गर्नुहुन्छ आमाले रिसायो भने गर्नुहुन्छ क्या रिसायो भने।
कस्तो भएको छ?
अनि
अनि मैले ठ्याक्क थाहा पाउँछु ए आज चाहिँ अनुहार चाहिँ ठिक छैन है, आज चाहिँ रिस उठेछ आमालाई भनेर।
यस्तो भन्छ है त होइन, के गर्ने होला आमा भन्दा जे गरे नि गरिदिन्छ, नत्र अरू बेला यो गर त्यो गर भन्छ नि त।
धेरै हतपत रिसाउनु हुन, रिसायो भने कस्तो रिसाउनुहुन्छ?
बाबा पनि त्यस्तै त हो, बाबालाई पनि खासै रिसै आउँदैन।
तिम्रो बाबा रिसाउनु बिचरा, कहिले रिसाउनु त्यसरी।
रिसाउँदैन मेरो बाबु, जिन्दगीमा रिसाएकै थाहा पाउनु। तर अर्काले
त्यसरी रिसाउने भए कस्तो फाइट पर्थ्यो होला हामी दुईजनाको।
हो नि।
आमा मलाई जस्तो रिस कसलाई उठ्छ होला र?
हो तिमीले पहिला पहिला तिमीले अगाडि हात हाल्नु जान्थ्यौ, ऊ चाहिँ बिचरा कसरी बसिरहेको थियो।
यत्तिकै।
आउने एकछिनबाटै हो यिनीहरू कल भयो अनि हात हालिहाल्ने के।
अब यस्तो छुट्टा
त्यो कोठामा त कति लड्थ्यो नि त यिनीहरू।
फेरि फेरि लड्न लड्ने, फेरि यस्तो छुट्टै पनि बस्नु नसक्ने, चिप्केरै बस्नुपर्ने है। मम्मी चाहिँ फाइटर बनेकै ठिक थियो है।
एकचोटि त कल गरेर हो त्यसरी लडेर झोला सोला भिरेर गयो। म जान्छु म जान्छु, बसेन म जान्छु भनेर निस्किएर गयो झोला चोला। त्यो जेब्रा झोला अरू पनि हो र, जेब्रा झोला हातमा भिरेर गयो।
त्यति बेला कस्तो चलेको थियो नि त जेब्रा जला है।
चोला बोकेर हिँड्थेँ।
अनि गयो, कहाँ गएर उहाँ कता गएर बसेको नि भरे त फेरि
ढोका खोल।
लुक्रो लुक्रो फर्केर आउँछ के अरे। ऐ नगर रहेछ त भनेको त गाडीले छोड्या रहेछ, गाडीले छोड्या रहेछ, त्यसो भएर फर्केर आयो आमा म त भन्छ के अरे।
यस्तो नि त त्यति बेला त अब सम्पन्नहरू नजन्मेको थिएन, हामी पनि भर्खरको यङै थियौँ नि त, भर्खरको
अँ अँ
भर्खरै 22-20 वर्षको थियो।
सानसानै थियौँ। अनि कस्तो हुनाले त्यतिखेर सानो कुराले नि उस हुने के, आजभोलि त्यस्तो हुँदैन त। अब मेच्योरिटी आफ्नो मेच्योर हुँदै गएर होला आजभोलि चाहिँ बोल्न नि अल्छी लाग्छ।
अँ
त्यो केही कुरामा डिस्कस गरिन्छ नि मान्छेसँग, यस्तो यस्तो भनेर के भन्छ त्यसलाई दोष लगाउँछ नि, त्यस्तो दोष लाउन नि मन लाग्दैन, बोल्नै मन लाग्दैन क्या त्यस्तो बारेमा।
अँ अँ अँ
अनि ऊ अचम्म मान्छे, तिमी पहिला कस्तो रिसाउँथ्यौ, आजभोलि रिसाउँदैनौ। रिसाउँदैन त भने सधैँ एकनासे कहाँ हुन्छ त, मान्छे चेन्ज हुन्छ क्या समय अनुसार, आफ्नो एज अनुसार है।
अँ एज अनुसार हुन्छ।
बाह्र बुढीमा त
यिनीहरू त त्यतिखेर त एकछिन तेरो बाबाले योलाई देखेन भने बाउलिने, योले तेरो बाबाले एकछिन देखेन भने बाउलिने हो। त्यस्तो एजको मान्छेहरू नि त्यसरी छुट्नु सक्छ त।
त्यो भएर हो क्या। मसँग उहाँ कस्तो झगडा गरेर आउँथ्यो, हामी काठमाडौँमा बस्थ्यौँ नि त।
अँ अँ
अनि उसले त के झगडा गर्ने र बिचरा, झगडा गर्ने त मैले नै हो। अनि अब झगडा गरेपछि अब उही बस्ने कुरा भएन।
अँ
अनि काठमाडौँ आउने के अरे, काठमाडौँ आउने त आउने बिचरा, मोबाइल थिएन नि त उसको।
अँ
आएर आउने बित्तिकै तपाईँलाई मोबाइल मागेर म्यासेज गर्ने के म चाहिँ आइपुगेँ है। अब उहाँबाट पुरा झगडा परेर आएको छ।
आमा
यहाँ आएपछि कसैले म आइपुगेँ है ल भनेर भन्छ त, उसले चाहिँ म आइपुगेँ है ल राम्रोसँगले बस, I love you भनेर म्यासेज छोड्ने कि म अचम्म लाग्थ्यो कि यो मान्छेलाई कस्तो रिस नउठ्ने होला।
अँ अँ त नि।
यो आमाले घर नचिनेको नि त त्यतिखेर, मैले देखाइदिएको थिएँ नि त।
अहिलेसम्म नि केही चेन्ज भएको छैन भने।
मैले पनि चिनेको थिएन, आमै चिन्दा, काठमाडौँ त केही चिन्दैन नि त मैले।
अँ
त्यो जग्गा यस्तो भिड छ, बालाजुमा पर्छ त्यति मात्र थाहा थियो, त्यही गरेर आएको।
लास्टै झगडा गर्थ्यौँ है पहिला पहिला हामी। अब सम्झ्यो भने
एउटा लाग्ने क्या है के
धेरै झगडा थियो।
त्यो झगडा गरेको देखेर त तपाईँले यस्तो हुन्छ होला भनेर सोच्नु पनि भएको थिएन होला होइन?
अँ के म त त्यतिखेर त यिनीहरू हुने त हुने खालको मान्छेहरू हो कि नहुने खालको मान्छेहरू होला कि सधैँभरि यस्तो। हामी बुढाबुढी भइसक्यो अहिलेसम्म तेरो बाजे र म।
हाम्रो त ऊ के अरे सानै एजमा बिहा भएर नि हो क्या आमा, ऊ पनि नछिपेको म पनि नछिपेको, अनि सानो सानै उमेरमा बिहा भएर नि हो क्या, त्यो पनि हो। अनि प्लस अब आफ्नो खुसीले हिँड्नु पर्ने नि त, कसैको अधीनमा बस्नु नसक्ने ऊ पनि म पनि, त्यो भएर पनि हो क्या आमा।
अँ अँ
अहिले त अब उसले भनेको मैले मान्छु, मैले भनेको उसले मान्ने भएर कुरा मिलेछ नि त।
अँ
त्यति बेला चाहिँ यङ ब्लड भयो नि त, अब उसले भनेको मैले किन मान्ने भन्ने टाइपको त्यस्तो खालको भित्रबाट उस हुने, उसलाई पनि अब त्यस्तै हुन्थ्यो होला।
अँ अँ अँ
तर त्यो बाहेक अरू चिज के पनि चेन्ज भएको छैन मेरो बुढामा चाहिँ। अहिलेसम्म मैले बिहा गरेदेखिको अहिलेसम्मको 24-25 वर्षको होइन, 24 होइन 21-22 वर्षको यो हाम्रो म्यारिज रिलेसनमा चाहिँ पहिला जस्तो थियो नि केही कुरा पनि चेन्ज भएको छैन क्या।
जस्तो थियो त्यो म्यारेज
उसमा चाहिँ मान्छे मात्रै चेन्ज भएको, बानी बेहोरा जस्तो थियो पहिला अहिले पनि त्यस्तै छ क्या।
अँ
मेरो चाहिँ चेन्ज भएको छ। म पहिला लास्टै रिसाउँथेँ है आमा, लास्टै रिसाउँथेँ हो किन भन्नु त,
अँ त नि। हो धेरै रिसाउँथ्यो, धेरै रिसाउँथ्यो।
बेस त्यो रिसाउने होइन कि बेसरी नै के जस्तै रिसाउने के। अहिले त म धेरै कन्ट्रोल भइसकेको छु, कन्ट्रोल होइन आजभोलि त अल्छी लाग्छ हौ रिसाउनु नि, मान्छेसँग डिस्कस गर्न नि अल्छी लाग्छ के हो, साँच्चै भनेको।
ए छोडिदियो भनेर कलै काटिदिने, लडाइँ लडाइदिने,
म लड्दैन, उसले त्यो ल्याङ ल्याङ लुङ लुङ गर्नु लाग्यो भनेदेखि त्यो झगडा गर्ने यस्तो कुरा गर्न लाग्यो भने म फोन ट्याप्पै राखिदिने हो, म कुरा गर्दैन क्या।
ए फोन राख भने काटिदिन्छ होइन तपाईँको।
भोलिपल्ट स्याले के अरे भोलिपल्ट ऊ पनि उयसमा हुन्छ, कुल मोडमा हुन्छ, म पनि कुल मोडमा हुन्छु। अनि त्यसपछिदेखि कुरा पनि कुलै हुन्छ होइन त, कि कसो होइन। आमाले तर कति भन्नुहुन्थ्यो क्या, केटी मान्छे भएपछि यसरी तिमी यसरी एग्रेसिभ हुनुहुँदैन, यस्तो रिस हुनुहुँदैन भनेर। त्यति बेला चाहिँ मलाई चाहिँ ए उसको छोराको सपोर्ट लाग्यो जस्तो लाग्थ्यो के। अहिले मलाई कस्तो लाग्छ भनेदेखि आमाले भनेको कुरा एकदम सही रहेछ, अहिले आएर बुझ्छु क्या मैले, किनभने म त त्यति बेला सानै थिएँ नि त। अब अहिले त मेरो उमेर भइसक्यो, म बुझ्ने भइसक्यो नि त। अब त यो चिज यस्तो हो, यो चिज यस्तो, त्यति बेला पनि थियो बुद्धि त नहुने त होइन, तर त्यो यो बेलामा र अहिलेमा धेरै फरक पर्छ नि त हाम्रो। त्यही भएको भएर चाहिँ अहिले चाहिँ ठिकै भन्नुभएको रहेछ आमाले जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यति बेला चाहिँ त्यस्तो लाग्थ्यो के।
मान्छेको उस चाहिँ यो बच्चा नपाउँदाखेरि र पाउने बच्चा भइसकेपछिको के अरे उस अलि धेरै फरक हुन्छ के, दिमाग हुन्छ कि, दिमाग आउँछ।
हो नि।
यो जुन बच्चा पाएपछि आफै आफ दिमाग घुस्छ कि मान्छेको।
म चाहिँ मलाई जहाँसम्म लाग्छ म छोरी पाइसकेपछि चाहिँ है आमा त्यति रिसाउँदिनँ जस्तो लाग्छ है। है तपाईँलाई कस्तो लाग्छ? त्यस्तै लाग्छ?
छोरी पाएपछि
आफूले पो खायो
छोरा पाए, छोरी नपाएसम्म त आउँथ्यो रिस, छोरी नपाएसम्म त रिस आउँथ्यो।
हो छोरी पाइसके छोरी पाइसकेपछि रिस गयो के, गयो
छोरी पाएपछि त्यहाँबाट बल्ल फेरियो, तिम्रो उस परिवर्तन भयो।
गयो। त्यस्तो हुन्छ। आयो मेरो कपाल च्यापियो। आजभोलि त मलाई त अल्छी लाग्छ हौ मान्छेहरूसँग धेरै डिस्कस गर्न नि मन लाग्दैन, बाँच्न अल्छी लाग्छ क्या।
बाँच्न क्या बाँच्न।
अनि त्यो कस्तो भन्नाले त्यो दोहोरो कुरा गर्नै मन लाग्दैन कि, यस्तो भन्यो सिधो हो, त्यो अल्छी लाग्छ क्या आजभोलि। अब त्यो बेलामा चाहिँ बेलै त्यस्तो भएर हो कि जस्तो लाग्छ है मेरो विचारमा। मेरो बहिनीहरूले पनि कस्तो भन्छ, बहिनी दिदीहरूले पनि कति भन्छ होइन, तिमी पहिलाभन्दा धेरै चेन्ज भइसकेको छौ, एकदम राम्रो हो, तिमी कस्तो रिसाउँदा कस्तो रिसाउँदा क्या रिसाउनु पनि। तपाईँहरू देख्नुभएको त पुै दुईवटा कान थुनेर बस्नुहुन्थ्यो होला। मलाई मेरो बानी बेहोरा मैले अहिले सम्झिन्छु, कसरी खपेर बसेको होला मेरो बुढाले, मेरो सासू ससुराले मलाई कसरी चाहिँ ह्यान्डल गरेर बस्नुभएको होला।
अरे बिगा
इभन मेरो ससुरा नि सँगै हुनुहुन्थ्यो त्यो बेलामा हामीसँग, एक शब्द कहिले पनि अहिलेसम्म कहिले नि त यस्तो हो भनेर कहिले नि भन्नुभएको छैन। इभन नबाज पनि भन्नु नहुने के, नबाज तिमीहरू डिस्कस नगर पनि नभन्ने के। आमाले चाहिँ सम्झाउनुहुन्थ्यो, नत्र भने कोही पनि बोल्ने होइन। अब बिचरा नन्द त म सँगसँगै थियौँ, ऊ र म त झन्, अब ऊ र म त झन् अब त्यस्तै भयो, मिल्ने। उसले चाहिँ मेरै सपोर्ट लाग्ने बिचरा। बाबा चाहिँ केही पनि नभन्ने, आमाले चाहिँ सम्झाउनुहुन्थ्यो यस्तो नगर उस्तो नगर भनेर। उसले नि सुन्ने होइन, मैले नि सुन्ने होइन। अब अहिले ठिक लाग्छ, अब ठिक लागेर के गर्नु होइन, जे भए पनि अहिलेसम्म टिकेर बसियो होइन त। अब
अब त त्यो उस गयो नि,
सेटल भयो नि त अहिले त।
त्यो गयो भाग्यो।
अब सबै चिज गयो, भाग्यो भाग्यो।
अहिले त घर,
ल अब हामी पनि भागौँ त्यसो भए।
हामी पनि भाग्यौँ अब।
अब घर पनि भयो, छोराछोरी नै भयो होइन। अब के चाहियो र त नि जिन्दगीमा? पैसा मात्र ठुलो कुरा होइन।
हो र छोरा।
हो, पैसा ठुलो कुरा हो।
साँच्चै हो, सम्पत्ति मात्रै ठुलो कुरा होइन कि, हाम्रो सबैको मन मिलेर र त घच्चरी राम्रो तरिकाले बस्नु पायो भने त्यो पैसाहरूको पनि त्यति साह्रो मतलब हुन्न कि सम्पत्तिहरू।
मलाई त त्यस्तो त टेन्सन लाग्दैन आमा, मसँग पैसा छैन, मसँग प्रोपर्टी छैन, त्यस्तो टाइपको फिल हुँदैन मलाई। कस्तो हुन्छ भने फिल चाहिँ मैले बुढालाई पनि त्यही भन्छु बारम्बार होइन, पैसा भन्ने चिज आज कमाइन्छ भोलि कमाइन्छ होइन, आउँछ जान्छ, त्यो भनेको रोटेसनको चिज हो नि त। हाम्रो सम्बन्ध भनेको चाहिँ तिमीले मेरो साथ नछोड्ने, मैले तिम्रो साथ नछोड्ने, जसरी दुःख सुखमा जसरी हामी पहिला नै अगाडि बढ्दै आयौँ नि त्यसरी नै जाने हो, त्यही फ्लोमा जाने हो। तिमी धेरै भयो भनेर उम्लिने होइन, थोरै भयो भनेर आत्तिने होइन होइन। आफ्नो सिद्धान्तमा बसेर चाहिँ आफूले दुःख मेहनत गर्नुपर्छ।
भनेर चाहिँ भन्छु, भन्ने गर्छु क्या मैले। मलाई त्यस्तो चिन्ता लाग्दैन, मलाई यस्तो पैसा चाहिन्छ उस्तो मेरो सोख पनि छैन क्या। मलाई त्यस्तो पुरा यस्तो हुन्छ नि फ्यान्सी टाइपको त्यस्तो खालको मेरो लाइफ स्टाइल मलाई त्यस्तो जिउनु मन लाग्दैन क्या।
त नि यस्तो गहना लाउँथ्यो उसको, यस्तो सुन लाउँथ्यो भन्ने ऊ पनि छैन अहिलेसम्म।
मलाई त्यस्तो मलाई छैन, म गर्दैन त्यस्तो पनि, मलाई मन पनि लाग्दैन त्यस्तो।
बहनी लाउँदैन।
त्यस्तो गहना सहना लाउने यता त्यता हुन्छ नि त, अब सबैको नहोला होइन, सोअप गर्ने टाइपको सोअप भन्दा नि आफ्नो हुन्छ नि भएपछि त लाउनु मन लाग्छ नि त, मान्छेहरूलाई लाउँछ नि त होइन।
सो अफ गर्ने।
तर मलाई चाहिँ कस्तो भन्दाखेरि
मैले लाउँछ, तिमीले लाउँदैन।
मलाई चाहिँ कस्तो भने एक छाक खानु पाओस्, अनि आफूसँग जे छ, जो जो मान्छे कनेक्टेड छ मसँग चाहिँ उनीहरू चाहिँ एकदमै मसँग चाहिँ खुसी भएर राम्रोसँगले रिलेसनमा होस्, that's it. त्यो पैसा सोइसा भन्ने कुरा त अब अलिअलि त भइहाल्छ, तर त्यस्तो डिपली त्यो पैसै हुनुपर्छ भन्ने टाइपको त्यो मेरो चाहिँ मनस्थिति चाहिँ छैन क्या, मलाई त्यस्तो चाहिँ लाग्दैन होइन त आमा?
धनी भनेको पैसामा मात्र हुन्न नि त।
त नि
सही बात बोला न मैंने।
धनी भनेको पैसामा मात्र हुन्न नि त।
सही।
धनी भनेको रिलेसनसिपमा हुन्छ, rich in relationships, rich in friends हुन्छ नि त।
हो छोरो हो, अब्बे। ल जाऊँ है, अब सिकुटी डढिसक्यो होला बाहिर, शिलादित्यहरूलाई सिकुटी बनाइदिँदैछौँ। ल अब चाहिँ हामी बिदा लिन्छौँ। ल बाई बाई हजुरहरू सबैजनालाई धेरै माया।